हुन्छ, यहाँ सबैलाई जय मसीह। हामी सदा झैँ आज पनि आराधना सेवामा छौँ र परमेश्वरको वचन सुन्नको निम्ति यहाँ भेला भइरहेका छौँ। र धेरै पटक हामीले कति ठाउँमा जाँदै गर्दाखेरि, धेरै कुराहरू गर्दै गर्दाखेरि हाम्रो आँखाले चाहिँ राम्रो भन्दा पनि नराम्रो कुरालाई है, कमजोरी पक्षलाई निहालिरहेको हामी देख्छौँ। तपाईँ विवाह भोजमा जानुहोस्, कुनै कार्यक्रममा जानुहोस्, सम्मेलनमा जानुहोस्, त्यहाँ चाहिँ राम्रो भन्दा पनि नराम्रो कुराहरूलाई हाम्रो आँखाले निहालिरहेको हामी देख्छौँ। अनि हामीले राम्रो कुराको चर्चा गर्नुको साटो हामीले कमजोर पक्षको कुरा बढी चर्चा गर्छौँ, तर राम्रो पक्षको महत्त्व अनि त्यसलाई एकदमै राम्रोसँग हेर्नुपर्ने कुरालाई चाहिँ धेरै पटक विचार गरिरहेका हुँदैनौँ। अनि यसलाई धेरै मानिसहरूले चाहिँ यो मानवीय गुण अथवा चरित्र स्वभाव हो भनेर पनि भन्ने गरेको हामी देख्छौँ। कुनै पनि कुराको समालोचना गर्नु राम्रो कुरा हो, किनभने यसले सकारात्मक कुरातिर लैजान्छ। अब कुनै कुराको समालोचना गर्नुभन्दा पनि अब त्यसको आलोचना मात्रै गर्ने कामहरू गऱ्यौँ भने यो राम्रो तरिका होइन, जसले चाहिँ सपार्ने भन्दा पनि बिगार्ने काम गरिरहेको कुराहरू हामी देख्छौँ। र धेरै मानिसहरूले चाहिँ समालोचना भन्दा पनि अनि आलोचना गरेको कुराहरू हामी देख्छौँ, किनभने समालोचनाले मान्छेलाई सुधारतिर लैजान्छ अनि आलोचनाले नाशतिर अथवा बिगार्ने कुराहरूतिर लैरहेको हामी देख्छौँ। अनि एउटा विश्वासी वा अगुवाले हरेक कुरामा अथवा प्रत्येक कुरामा चाहिँ त्यसलाई असल प्रकारले अनि त्यसलाई विचार गर्नुपर्छ, हेर्नुपर्छ, अथवा एउटा असल अगुवाले जहिले पनि अनि राम्रो कुराहरू देख्नुपर्छ अथवा असल कुराहरू देख्नुपर्ने हुन्छ। चाहे हामीले आफैले गरेको काम होस् अथवा अरूले गरेको काम होस्, हरेक कुरालाई हामीले असल देख्न सिक्नु नै ख्रिस्टीय चरित्र अथवा स्वभाव हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। चाहे आफूले गरेको काम, चाहे अरूले गरेको काम, जुनसुकै कुरालाई पनि हामीले सकारात्मक रूपले हेर्छौँ भने चाहिँ त्यो राम्रो हो भनेर पनि हामीले बुझ्नुपर्छ। त्यो चाहिँ ख्रिस्टीय स्वभाव र चरित्र हो भनेर बुझ्न सक्छौँ। अनि परमेश्वर स्वयंले पनि अनि यही तरिका अपनाउनु भएको कुरा देख्छौँ। अनि उहाँले जे कुरा बनाउनु भयो अनि जे कुराहरू उहाँले सृष्टि गर्नुभयो अनि ती सबै कुरामा त्यहाँ चुनौती थुप्रै थिए, तर पनि उहाँले त्यसमा असलै देख्नुभएको अनि त्यसलाई राम्रै देख्नुभएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। कुनै चुनौती बिनाको जीवन हुन सक्दैन। थुप्रै चुनौतीहरू हाम्रो जीवनमा हुन्छन्, तर थुप्रै बाधा, चुनौती र समस्या हुँदाहुँदै पनि अनि परमेश्वरले अनि आफूले बनाउनु भएका कुराहरू, आफूले सृष्टि गर्नुभएका कुराहरू, अनि ती सबै कुरालाई हेर्नुभयो, निहाल्नुभयो, अनि ती कुराहरूलाई उहाँले विचार गर्नुभयो र उहाँले ती सबै कुराहरूलाई के देख्नुभयो? असल देख्नुभयो। ती कुराहरू एकदमै असल थिए भनेर पनि उहाँले भन्नुभएको कुराहरू हामी देख्छौँ, जुन कुरा हामी उत्‍पत्ति 1 अध्यायमा देख्न सक्छौँ। र अब हामी आज उत्‍पत्ति 1 अध्यायबाट अनि परमेश्वरको वचन हेर्नेछौँ। यो लामो अध्याय छ, तर पनि हामी यसलाई सरसर्ती पढ्नेछौँ। शीर्षकमा चाहिँ सृष्टि र मानवताको सुरुवात भनेर लेखिएको छ। अनि म पहिला पढ्न चाहन्छु एक पदलाई। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 2 पद, अनि पृथ्वी आकार विहीन र शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। पद 3 अनि 4लाई पनि हामी हेर्नेछौँ। 3, 4। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। अब हामी 5, 6लाई पनि हामी हेर्नेछौँ। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो, अनि साँझ पर्यो र बिहान भयो, पहिलो दिन। 6, अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक अन्तर होस् र त्यसले पानीलाई अलग गरोस्। पद 7, परमेश्वरले सो अन्तर बनाएर त्यस मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। 8 पद। अनि परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो। अनि साँझ पर्यो र बिहान भयो दोस्रो दिन। अनि 9 र 10 पदलाई पनि हामी हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। 11 पद। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमका बिउ हुने फल फल्ने रुखहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। अनि 12 र 13 पद पनि हामी हेर्नेछौँ। पृथ्वीले वनस्पति आफ्नो किसिमका बिउ हुने बोटहरू, आफ्नो किसिमका बिउ हुने फल फल्ने रुखहरू उमार्यो। अनि साँझ पर्यो र बिहान भयो तेस्रो दिन। अब हामी 14 र 15लाई पनि हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, आकाशका अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, अनि तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई आकाशका अन्तरमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो है, तब त्यस्तै भइहाल्यो। 16 र 17 पद। अनि परमेश्वरले दुईवटा विशाल ज्योति बनाउनु भयो, अर्थात् ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। अनि उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिन, दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि साँझ पर्यो र बिहान भयो चौथो दिन। 20 पदलाई हामी हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि आकाशका अन्तरमा उडुन्। 21 पद। यसैले समुद्रका विशाल जलचरहरू पानीमा भरिएर चलल गर्ने किसिम किसिमका सबै जीवित प्राणी र जात जातका पखेटा भएका सबै पन्छी परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फलवन्त हो र वृद्धि हुँदै जाओ र समुद्रमा भरिँदै जाओ, अनि पन्छीहरू पनि पृथ्वीमा वृद्धि हुँदै जाउन्। 23 पद। अनि साँझ पर्यो र बिहान भयो पाँचौँ दिन। 24 पद। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घर्सने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घर्सने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि, पाल्तु पशुहरूमाथि, सारा पृथ्वीमाथि र जमिनमा घस्रने हरेक जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 पद, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फलवन्त हो र वृद्धि हुँदै जाओ र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, अनि समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अब 29 पद, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीमा बिउ उमार्ने सबै बोट र फलमा नै बिउ हुने सबै प्रकारका सबै फलका रुख दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। अब 30 र 31 पद पनि हामी पढ्नेछौँ। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलल गर्ने हरेक जन्तु अर्थात् हरेक प्राणी जसमा जीवन छ, तिमीहरूका आहारको निम्ति म हरिया वनस्पति दिनेछु। तब त्यस्तै भयो। अन्तिम पद 31 पद हामी हेर्नेछौँ। अनि आफूले बनाउनु भएका हरेक कुरो परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै असल थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। परमेश्वरलाई धन्यवाद। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यस खण्डबाट हामी केही कुराहरू हेर्नेछौँ। यो लामो खण्ड छ, तर हामी थोरै कुराहरू यसबाट हेर्दै जानेछौँ। र आजको वचनको मैले शीर्षक राखेको छु, अनि यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसको शीर्षक छ राम्रो देख्न सिक्नु, लर्न टु सी गुड, है, राम्रो देख्न सिक्नु। अब धेरै पटक अघि मैले भने हामी नराम्रै कुराहरू देखिरहेका हुन्छौँ धेरै पटक, तर सकारात्मक सोच विचार राखेपछि हरेक कुरा चाहिँ राम्रो अथवा असल देख्न सकिन्छ। हामीले सोच के राख्नु पर्यो? सकारात्मक सोच राख्नु पर्यो, सकारात्मक विचार राख्नु पर्यो। अनि सकारात्मक प्रकारले हेऱ्यौँ भने अनि त्यो राम्रो देखिन्छ। नत्र जतिसुकै हामीले त्यहाँ राम्रो कामहरू गरेको भए तापनि अनि त्यसमा कमजोरी मात्रै देख्छौँ, नराम्रो मात्रै देख्छौँ, नराम्रो कुराहरू मात्रै त्यहाँ भएको हामी देख्छौँ। अब हामीले यो खण्डलाई हेर्ने हो भने अब यो जुन खण्ड हामीले पढ्यौँ लामो खण्ड छ, उत्पत्ति 1 अध्याय, अनि सुरुको किताबको सुरुको अध्याय पनि हो, अनि यहाँ सृष्टिका कुराहरू छन्। तर हामी यहाँ चुनौती र समस्याहरू देख्छौँ। पहिला हामीले हेर्दाखेरि पहिलो कुरा, जब परमेश्वरले पृथ्वी बनाउनु भयो त्यो के थियो? पृथ्वी आकार बिनाको थियो, त्यो कुनै आकार नै थिएन। अनि त्यो के थियो? शून्य थियो, रित्तो थियो, अनि खाली थियो, त्यसमा केही पनि कुराहरू थिएनन्। अनि अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ भने पृथ्वी पानी नै पानीले भरिएको थियो। भन्नुको मतलब त्यहाँ जमिन पनि थिएन, जमिन पनि देखिएको थिएन, अनि पानी नै पानीले भरिएको थियो। अनि चारैतिर हेर्दाखेरि चकमन्न अँध्यारो, अँध्यारो, कालो, अनि जता हेऱ्यो त्यतै कालो अँध्यारो कुराहरू थिए। त्यहाँ राम्रो कुराहरू, सकारात्मक कुराहरू, ठिक कुराहरू केही पनि थिएनन् त्यति बेलाको समयलाई हामीले हेर्ने हो भने। अनि परमेश्वरका आत्मा अनि पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि यति बेलाको कुरालाई हामीले हेर्ने हो भने अनि रहर लाग्दा राम्रा ठिक असल कुराहरू सुरुमा हामीले केही पनि देखेका छैनौँ, यहाँनिर देख्न सक्दैनौँ। अनि परमेश्वरका आत्माको उपस्थिति मात्रै त्यहाँ सकारात्मक कुरा छ, किनभने परमेश्वरका आत्माले त्यहाँ निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ। तर अरू कुरालाई हेऱ्यो भने कालो छ, अन्धकार छ, रित्तो छ, खाली छ, त्यहाँ केही छैन, डाँडा पनि छैन, खोला पनि छैन, त्यहाँ बोट बिरुवा पनि छैन, मान्छे पनि छैन, जनावर पनि छैन, केही पनि छैन। सकारात्मक कुराहरू हामीले त्यसमा खासमा केही पनि देख्दैनौँ, सकारात्मक पक्ष केही पनि त्यहाँ देखिन्न। तर परमेश्वरका आत्मा त्यहाँ त्यही कालो अन्धकार भएको ठाउँमा, त्यो पानी नै पानीले भरिएको पृथ्वीमा त्यहाँ भरिएको हामी देख्छौँ। अनि तपाईँले यहाँ 3 पदमा हेर्नुभयो भने सुरुमा परमेश्वरले उज्यालो बनाउनु भएको देखिन्छ। यहाँ परमेश्वरले भन्नुभएको कुरा अथवा आज्ञा गर्नुभएको कुराहरू हामी त्यहाँ देख्छौँ। 9वटा पदमा उहाँले आज्ञा गर्नुहुन्छ है, 3मा, 6मा, अनि 9मा, 11मा, अनि त्यसपछि 14मा, 20मा, 24मा, 26 र 29 पदहरूमा उहाँले यस्तो होस् भनेर आज्ञा गर्नुभएको छ। अनि तब त्यस्तै भयो अथवा त्यस्तै भइहाल्यो अथवा सृष्टि भयो भनेर पनि अनि 9वटा पदमा 9 पटक भनेको कुराहरू हामी देख्छौँ। अनि 3मा, 7मा, 9मा, 11मा, 15मा, 21मा, 24 र अनि 30 पदमा त्यस्तै भइहाल्यो अथवा सृष्टि भयो भन्ने कुराहरू उल्लेख गरेको छ। है, परमेश्वरले त्यो अन्धकारपूर्ण पृथ्वीमा, पानी नै पानीले भरिएको पृथ्वीमा, त्यो केही पनि आशा र उत्साहजनक कुरा नदेखिएको पृथ्वीमा परमेश्वरले त्यहाँ आज्ञा गर्नुभएको कुरा, परमेश्वर बोल्नुभएको कुरा, परमेश्वरले भन्नुभएको कुरा, अनि जे उहाँले भन्नुभयो अनि बाइबलले भन्छ त्यस्तै भइहाल्यो। है, उहाँले 9 पटक आज्ञा गर्नुभयो, बोल्नुभयो, होइन उहाँले यो भन्नुभयो भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। अनि त्यस्तै भइहाल्यो भनेर पनि त्यहाँ उल्लेख गरेको हामी त्यहाँ देख्छौँ। 9वटा पदमा 9 पटक उहाँले आज्ञा गर्नुभएको अनि 9 पटक नै त्यहाँ भएको कुराहरू हामी देख्छौँ। अनि परमेश्वरले त्यो जुन बनाउनु भयो, उज्यालो बनाउनु भयो, पानीलाई अलग गर्नुभयो, पानी र जमिनलाई अलग गर्नुभयो, अनि बोट बिरुवाहरू वनस्पतिहरू सबै कुरा उहाँले बनाउनु भयो। ती बनाउनु भएका कुरालाई जब परमेश्वरले हेर्नुभयो, तिनीहरूलाई परमेश्वरले के देख्नुभयो? असल देख्नुभयो। त्यहाँ असल देख्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ 7 पटक उल्लेख गरेको हामी देख्छौँ। त्यहाँ 4 पदमा, 10 पदमा, 12 पदमा, 18 पदमा, 21, 25 र 31 पदमा अनि परमेश्वरले त्यो हेर्नुभयो र असल देख्नुभयो भन्ने कुरा छ। त अन्तिम पदमा 31 पदमा चाहिँ वास्तवमा त्यो असाध्यै राम्रो थियो भन्ने कुराहरू पनि त्यहाँ उल्लेख गरेको हामी देख्छौँ। अनि परमेश्वरले छुट्याउनु भयो भन्ने कुराहरू पनि छ। है, परमेश्वरले अलग गर्नुभयो भन्ने कुराहरू पनि छ। अनि त्यो चाहिँ 5 पटक त्यो कुराहरू भएको हामी देख्छौँ। अनि त्यसमा चाहिँ 4, 7, 9, 15, 18 यी पदहरू तपाईँले हेर्नुभयो भने अनि परमेश्वरले अलग गर्नुभयो। है, अब पानी पानीलाई अलग गर्नुभयो, पानी र जमिनलाई अलग गर्नुभयो, त्यो अलग गरेका कुराहरू, छुट्याउनु भएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि 5 पटक चाहिँ त्यहाँ अलग गर्नुभयो भन्ने कुराहरू पनि हामी यसमा देख्न सक्छौँ। अब यो उत्पत्ति 1 अध्यायलाई हामीले हेर्ने हो भने परमेश्वरले त्यहाँ अब जे कुरा भन्नुभयो, जे कुरा बताउनु भयो, अनि त्यो कुराहरू चाहिँ परमेश्वरले यहाँ के गर्नुभयो भन्दाखेरि त्यहाँ असल देख्नुभयो अथवा परमेश्वरले आफूले बनाउनु भएको कुरालाई असल देख्नुभयो भन्ने कुराहरू छ। है, आफूले गरेका वा अनि अरूले गरेका कामहरू भयो, हामीले पनि असल देख्नुपर्छ, ठिक देख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको यो कुराबाट हामी देख्न सक्छौँ। अनि कति समय हामीले अनि आफ्नै कामलाई पनि सकारात्मक टिप्पणी गरिरहेका हुँदैनौँ भने अनि अरूले गरेका कामहरूलाई पनि गलत मात्रै देखिरहेका हुन्छौँ, कमजोर मात्रै देखिरहेका हुन्छौँ। तर यहाँ हेर्दाखेरि परमेश्वरले आफूले बनाउनु भएको कुरा है, त्यहाँ पृथ्वी अन्धकारपूर्ण थियो, कालो थियो, पानी थियो, केही थिएन है, त्यहाँ बस्न योग्यको पनि थिएन, जमिन पनि थिएन, त्यहाँ त्यस्ता कुराहरू थिए, कमजोरी नै कमजोरी थिए, त्यहाँ चुनौती नै चुनौती थिए। जब परमेश्वरले बोल्दै जानुभयो, भन्दै जानुभयो, अनि उहाँले भनेका कुरा, बोलेका कुरा हुँदै गए, अनि त्यसपछि हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरले त्यो आफूले बनाउनु भएको कुरा, आफूले सृष्टि गर्नुभएको कुरा चाहिँ सुन्दर देख्नुभयो, राम्रो देख्नुभयो, असल देख्नुभयो। आमेन। अनि हामीले पनि आफूले गरेका कामहरू अनि आफूले गरेका कुराहरू अनि हामीले असल देख्नुपर्छ, अनि अरूले गरेका कामहरू कुराहरू पनि असल देख्नुपर्छ भन्ने कुराहरू यस खण्डबाट हामी सिक्न सक्छौँ। अब यहाँ उत्पत्ति 1 अध्यायमा हामीले हेऱ्यौँ भने अब केही कुराहरू देख्न सक्छौँ। परमेश्वरले 9 पटक let there be अथवा त्यस्तै होस् भनेर उहाँले भन्नुभयो, त्यहाँ होस् भनेर भन्नुभयो। उहाँले जे भन्नुभयो 9 पटक नै त्यस्तै भयो भन्ने कुरा देख्छौँ। अनि अर्को कुरा चाहिँ परमेश्वरले 7 पटक अनि ती कुराहरूलाई असल देख्नुभयो भन्ने कुराहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। अनि यसले हामीलाई के सिकाउँछ अथवा के बताउँछ भन्दाखेरि परमेश्वरको वचन, काम र दृष्टिकोणलाई देखाउँछ। यहाँनिर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, हाम्रो परमेश्वरको बोलीमा कति शक्ति छ, अनि परमेश्वरको होइन वचन कति शक्तिशाली छ, परमेश्वरको काम कति असल छ, अथवा परमेश्वरको दृष्टिकोण कति असल छ, मजबुत छ भन्ने कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ। र हामीले पनि यस्तै दृष्टिकोण, यस्तै विचार अनि राख्नुपर्ने हुन्छ। अब यो समस्यामा परमेश्वरको समाधान के रहेछ त अब हामी हेर्नेछौँ।
अब विभिन्न चुनौती, समस्या, घटीकमीका बावजुद पनि परमेश्वरले त्यहाँ समाधान निकाल्नु भएको कुराहरू हामी देख्छौँ। अनि पहिलो कुरा के छ भने परमेश्वरले पहिले राम्रो कुरा सृष्टि गर्नुभयो, अनि त्यसपछि आफूले बनाएका कुरालाई राम्रो देख्नुभयो। त्यो राम्रो देख्नलाई पहिला राम्रो बनाउनु पर्ने रहेछ नि त। तपाईँले गल्ती गर्नुभयो, भुल गर्नुभयो, मैले गल्ती गरेँ, भुल गरेँ, काम बिगारेँ भने त्यसलाई राम्रो देख्दैन। जताबाट हेर्दा नि गल्ती मात्रै देख्छ, भुल मात्रै देख्छ, कमजोरी मात्रै देख्छ। त्यस कारणले परमेश्वरले पहिला के गर्नुभयो? राम्रो कुरा बनाउनु भयो, राम्रो कुरा सृष्टि गर्नुभयो, अनि हेर्नुभयो, राम्रो देख्नुभयो। अनि हामीले पनि हाम्रो सेवा कार्यमा, हाम्रो व्यवसायमा अनि हामीले के गर्नु पर्यो? राम्रो काम गर्नु पर्यो। अनि त्यसलाई हामीले राम्रो देख्छौँ। अनि जब त्यसलाई हामीले राम्रो प्रकारले अगाडि बढाउँछौँ त्यो राम्रो देखिन्छ। अनि यहाँ परमेश्वरले पनि राम्रो सृष्टि गर्नुभएको कारणले अनि उहाँले राम्रो देख्नुभएको हामी यहाँ देख्न सक्छौँ। परमेश्वरले संसारलाई है दोष, अन्धकार र अव्यवस्थाबाट अनि त्यसलाई चाहिँ एउटा अर्डरमा लाने भन्छ नि, क्रमबद्धतामा लैजाने, अनि त्यसलाई सुन्दरतामा लैजाने र त्यसलाई उद्देश्यपूर्ण बनाउने कुराहरूमा ल्याउनु भएको हामी देख्छौँ है। त्यो अर्डरमा थिएन, अनि त्यो हेर्दाखेरि सुन्दर थिएन, अनि त्यो हेर्दाखेरि उद्देश्यपूर्ण पनि देखिन्न सुरुमा हेर्दाखेरि। तर परमेश्वरले त्यसलाई के गर्नुभयो भन्दाखेरि क्रमबद्धतामा लैजानुभयो, त्यसलाई सुन्दरतामा लैजानुभयो अथवा सुन्दर बनाउनु भयो, अनि त्यसलाई उद्देश्यपूर्ण तरिकाले अगाडि बढाउनु भएको कुरा पनि हामी देख्छौँ। अनि हामी प्रायः जेमा पनि समस्या, कमजोरी र असफलता देख्छौँ होइन। हामीले हाम्रो हरेक कुरामा अनि समस्या नै देख्छौँ, कमजोरी नै देख्छौँ, अनि त्यसपछि असफलता नै देख्छौँ। तर परमेश्वरले त्यस्तो कुराहरू देख्नुहुन्न। तर परमेश्वर जेमा पनि जहाँ पनि के देख्नुहुन्छ भन्दाखेरि सम्भावना देख्नुहुन्छ। अनि परमेश्वरले के देख्नुहुन्छ? उद्देश्य नै देख्नुहुन्छ। अनि परमेश्वरले के देख्नुहुन्छ? आफ्नो कामको मूल्य वा महत्त्व उहाँले देख्नुहुन्छ। अनि हामीले केवल विषम परिस्थिति मात्र देख्छौँ, त्यो विषम परिस्थिति मात्र होइन देख्ने होइन, तर परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले हेर्न सिक्नुपर्छ है। परमेश्वरले हरेक कुरामा सम्भावना देख्नुहुन्छ, हरेक कुरामा उहाँले के देख्नुहुन्छ? उद्देश्य, त्यहाँ राम्रो उद्देश्य देख्नुहुन्छ, त्यो परमेश्वरको योजना देख्नुहुन्छ। अनि आफ्नो कामको मूल्य र महत्त्व पनि परमेश्वरले बुझ्नुहुन्छ अथवा देख्नुहुन्छ। अनि हरेक विषम परिस्थितिमा हामीले कमजोरी मात्रै देख्ने होइन, तर हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले परमेश्वरले त्यहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले त्यहाँ देख्नुपर्ने हुन्छ। त्यहाँ हामीले अनि त्यो कामहरूमा सफलता, अनि त्यहाँनिर हामीले चाहिँ त्यो उद्देश्यपूर्ण, त्यो चाहिँ एकदमै राम्रो छ भन्ने कुराहरू पनि हामीले देख्दै जानुपर्ने हुन्छ। आमेन। अब दोस्रो कुरा हामी हेरौँ, राम्रो देख्नु भनेको सकारात्मक सोच मात्र होइन है। राम्रो देख्नु भनेको सकारात्मक सोच राख्नु मात्रै होइन, ठिक छ, वेल डन, वेल डन यसो होइन भन्ने त्यो सकारात्मक सोच मात्र होइन, तर परमेश्वरको दृष्टिले पनि हेर्नु हो, परमेश्वरको नजरले हेर्नु पनि हो। अब भन्नुको मतलब चाहिँ यहाँ वेल डन मात्रै औँला ठडाएर मात्रै पुग्दैन होइन। अहिले जे पनि तपाईँले एकदम होइन लाइक गरिदिनुहुन्छ, अनि त्यो लाइक गर्नु कुरा राम्रै कुरा पनि हो, तर पनि हामीले त्यसमा चाहिँ अब राम्रो सकारात्मक हामीले देख्नुपर्छ, सकारात्मक छ भन्ने कुराहरू देख्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी चाहिँ छ। अब यहाँ परमेश्वरले असल भन्नुका कारणहरूमा उहाँले के असल, कसरी असल भन्नुभयो, त्यो असल भन्नुका कारणहरूमा के के कुरा थिए त भन्दाखेरि चाहिँ सबै कुरा उहाँका योजना अनुसार नै थिए, यस कारणले उहाँले असल देख्नुभयो। अर्को कुरा चाहिँ सबै कुरा आफ्नै स्तर र ठाउँ अनुसार थिए होइन। सबै कुरा चाहिँ आफ्नै स्तर र ठाउँ अनुसार अनि परमेश्वरले त्यो बनाउनु भएको ती अनुसार नै थिए। अनि अर्को तेस्रो कुरा सबै कुराको उद्देश्य पनि थिए होइन। उद्देश्य नभइकन परमेश्वरले कुनै पनि कुराहरू बनाउनु भएको थिएन। यस कारणले हामीले पनि, हामी प्रभुका जनहरूले, प्रभुका छोराछोरीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ परिवारमा पनि अनि मण्डलीमा पनि अनि सेवा कार्य र आफ्नै जीवनमा पनि परमेश्वरले गरिरहनु भएको कामलाई हामीले के गर्नु पर्यो? देख्नु पर्यो। हाम्रो परिवारमा पनि है, परमेश्वरले काम गरिरहनु भएको छ, सकारात्मक कामहरू गरिरहनु भएको छ, सकारात्मक कुराहरू भइरहेका छन् भन्ने कुरा देख्नु पर्यो। मण्डलीमा त्यो कुरा देख्नु पर्यो। सेवा कार्य र आफ्नै जीवनमा पनि परमेश्वरले असल काम गरिरहनु भएको छ भन्ने कुराहरू अनि देख्नु पर्यो है। त्यो सकारात्मक कुराहरू देख्नु पर्यो। अब नकारात्मक कुरा पनि आउँछन् होइन, बिग्रेका कुराहरू पनि आउँछन्। अब बिग्रेका कुराहरू नआउने भन्ने हुँदैन नि त। अब बिग्रेका कुराहरू नआउने भन्ने कुरा हुँदैन, बिग्रिने कुराहरू त धेरै आउँछन्। अब हामीले उदाहरणको रूपमा हामीले हेऱ्यौँ भने कहिलेकाहीँ मण्डली वा सेवा कार्यका क्षेत्रहरूमा त्रुटि मात्र देख्ने काम हुन्छ, त्रुटि पनि भइरहेको पनि हुन्छ। अनि तर परमेश्वरले त्यही मण्डली वा सेवा कार्यलाई प्रेम गर्नुहुन्छ र त्यसमा नै काम गरिरहनु भएको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्रुटि त देखिन्छ नि, त्रुटि नदेख्ने कुराहरू हुन्छ र हुँदैन नि त। त्रुटिहरू नदेख्ने कुराहरू त हुँदैन, त्रुटिहरू त भइरहेका हुन्छन्। अब जस्तो अब हिजो यहाँ प्र्याक्टिस भइरहेको थियो, राम्रै कुराहरू भइरहेको थियो, मैले हेरिरहेको थिएँ। अनि मैले हेरिरहँदाखेरि चाहिँ अब यहाँ प्र्याक्टिस भइरहेको थियो, सबै कुराहरू भइरहेको थियो। अनि मैले 8 बजे हेर्दाखेरि पनि झ्याल खुल्लै थियो, बत्ती बलिरहेको थियो, हो युथहरू रहेछन्। अनि मैले 9 बजीसम्म हेर्दाखेरि नि ओहो युथहरू त आज 9 बजीसम्म रहेछन् भन्ने कुराहरू भयो। पछि 10:30सम्म हेर्दाखेरि पनि झ्याल खुल्ला नै थियो, बत्ती बलिरहेको थियो। अनि अब अझै पनि युथ रहेछन् कि क्या हो भन्ने विचार त आयो। अनि मैले गुरुआमालाई सोधेँ के छ, बत्ती साँचो छ कि छैन भन्ने कुराहरू मैले गरेँ। अनि बिहान उठेर हेर्दाखेरि पनि झ्याल खुल्लै थियो, बत्ती बलिरहेको थियो। नेगेटिभ कुराहरू त देखिन्छ नि त, अब त्यसलाई कसरी हेर्ने भन्ने कुराहरू हो। अब त्यो बत्ती रातभरि बलेर हाम्रो बत्ती धेरै खेर जान्छ भन्ने कुरा नि हुन्छ, झ्याल खुल्ला भएपछि अब चोर पस्ला भन्ने कुरा पनि हुन्छ होइन, त्यस्तो कुराहरू हुन्छ नि त। अब त्यस्तो कुरा हुन्छ कि अब त्यसलाई कसरी हेर्ने भन्ने कुराहरू हो। अब यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू हो। तर हरेक कुरामा हामीले राम्रो देख्न सक्ने कुराहरू हुन्छ नि। अब मैले हिजै हो कि अस्ति हो दुध किनेर लगेको, पहिलो दुध फाट्यो, अनि फाटेर फेरि म अर्को किन्न आएको, होइन पर्दैन भनेर उसले अर्को दुध दिएर पठायो। अनि त्यो पनि लगेको उम्लिँदै गर्दाखेरि बिर्सिएछ, त्यो दुध पनि सिद्धियो होइन। अब 50 रुपियाँ पनि गयो, अर्को कुरा ग्यास बत्ती नै बिजुलीको उस पनि गयो भनौँ न, अब ग्यास पनि गयो भनौँ। तर धन्यवादी हुनुपर्ने कुरा के छ भने आगो लागेन भन्ने कुरा भयो होइन। अनि कतिवटा कुरा यो मैले अब यो वचन यहाँ तयार गर्दै गर्दाखेरि सकारात्मक देख्ने भन्दाखेरि यो कुरा भन्ने भन्ने कुरा नै आइरहेको थियो। तर भनौँ न के अब यो भनेर के फरक पर्छ र भन्ने कुराहरू, अब यो किन मासमै भनिदिएको त नि भन्ने कुरा नै होला होइन। युथहरू छुट्टै हामीलाई भन्दै आयो भने हुन्थ्यो भन्ने होला। अब गुरुआमाले पनि अब किन यस्तो भन्नु पर्यो त भन्ने कुराहरू पनि होइन, मैले नराम्रोको लागि भने होइन। तर धन्यवादीको कुरा के छ भने चोर पनि पसेन यहाँनिर राति, अनि हाम्रो घरमा आगो पनि लागेन, दुध त सिद्धिएछ, पोखिएछ, तर आगो लागेन। धन्यवादी हुनुपर्ने, सकारात्मक, मैले सकारात्मक रूपमा यसलाई कुरा लिएको। त्यस कारणले कुरा बिग्रिन्छ कहिलेकाहीँ, कुरा बिग्रिन्छ कहिलेकाहीँ, भत्किन्छ। अनि त्यसलाई हामीले कसरी हेर्छौँ, कसरी सकारात्मक देख्छौँ भन्ने कुराहरू पनि हो। अनि एकजना दिदी हुनुहुन्छ, अनि उहाँले सधैँ भन्नुहुन्छ तपाईँको अवस्था के छ भनेर कुराकानी गऱ्यो भने, तपाईँको अवस्था के छ भनेर हामीले कुराकानी गऱ्यो भने भन्यौँ भने, अनि उहाँले म एकदमै धन्यवादी, यस्तो यस्तो त मलाई भइरहेछ, तर म एकदमै धन्यवादी छु, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु भनेर उहाँले भन्नुहुन्छ है। म धन्यवाद दिन चाहन्छु भन्ने कुराहरू पनि उहाँले गर्नुहुन्छ। अब हामीले तेस्रो कुरा हामी हेरौँ, राम्रो देख्न सिक्ने मानिस कृतज्ञ बन्छ है। राम्रो देख्न सिक्ने मानिस चाहिँ कृतज्ञ बन्छ है। कृतज्ञ धन्यवादी बन्ने कुराहरू छ है। राम्रो देख्न सिक्ने मानिस कृतज्ञ बन्छ। जब परमेश्वरले आफूले गरेको सृष्टि हेर्नुभयो अनि उहाँ त्यसबाट के हुनुभयो? सन्तुष्ट हुनुभयो कि सेटिस्फाई हुनुभयो, उहाँ एकदमै खुसी हुनुभएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि हामीसँग जे छ हामीले पनि के गर्नु पर्यो भन्दाखेरि हामीसँग जे छैन त्यसमा मात्र ध्यान दिनु हुँदैन हामीले, तर जे छ त्यसैमा हामी के हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो। अनि धेरैपटक हामीसँग नभएको कुरामा हामी बढी ध्यान दिन्छौँ, त्यसपछि गनगनको कुराहरू आउँछ। तर हामीसँग जे छ अनि त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो कुरालाई विचार गर्नु पर्यो। हामीसँग अनि जे कुरा छ अनि त्यसमा धन्यवादी भयौँ भने त अनि हामी खुसी हुन्छौँ। त्यस कारणले गर्दाखेरि राम्रो देख्न सिक्ने मानिस कृतज्ञ हुन्छ है। राम्रो देख्न सिक्ने मान्छे कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, हामी लड्छौँ अनि ओ होइन मेरो ज्यान गएन, ज्यान बाँच्यो। अब हेलमेट बिग्रियो होला अथवा बाइकको केही कुराहरू बिग्रियो होला, त्यहाँ थोरै त्यसलाई मर्मत गर्दाखेरिलाई थोरै केही पैसा जान्छ होला, समस्या हुन्छ होला। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अनि परमेश्वरले ठुलो जोखिमबाट, दुर्घटनाबाट हामीलाई बचाउनु भयो भनेर हामी त्यहाँ कृतज्ञ हुन सक्छौँ। तर यो पापले चाहिँ हाम्रो दृष्टिकोण चाहिँ बिगारिदिन्छ। कतिपटक पापले हाम्रो दृष्टिकोण चाहिँ बिगारिदिन्छ। अब उत्‍पत्ति 1 अध्यायमा हामीले हेर्दाखेरि सबै कुराहरू राम्रो थिए, सबै कुराहरू ठिक थिए भन्ने कुराहरू त्यहाँ देख्न सक्छौँ है। सबै कुरा राम्रो थिए, सबै कुराहरू ठिक थिए भन्ने कुराहरू छ। तर पछि मानिसले जब पाप गरेको कुरा हामी त्यहाँ देख्छौँ। मानिसले पाप गरिसकेपछि त्यहाँ के भयो भन्दाखेरि चाहिँ अनि अब परमेश्वर र मानिसको बिचको सम्बन्ध बिग्रेको कुरा हामी देख्छौँ। अनि मानिसको सोच, विचार, दृष्टिकोण बिग्रेको पनि हामी त्यहाँ देख्छौँ। अनि त्यसपछि उसको दृष्टिकोण नै त्यहाँदेखि उता चाहिँ बिग्रेको पनि हामी त्यहाँ देख्छौँ। अनि यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो पापले जहिले पनि हाम्रो दृष्टिकोणलाई बिगार्ने काम गर्छ होइन। पापले हाम्रो दृष्टिकोणलाई बिगार्ने काम गर्छ। अनि उत्‍पत्ति 1 अध्यायमा परमेश्वरले बनाएको सबै कुरा हेर्दै गर्दाखेरि त्यहाँ सबै कुरा राम्रो थियो, सबै कुरा ठिक थियो। तर त्यहाँ पछि गएर पापले के गर्यो, परमेश्वर र मानिसको सम्बन्धलाई बिगारेको कुरा, अनि अब त्यसपछि गएर मानिसको सोच बिगारेको कुरा, अनि उसको दृष्टिकोण पनि बिगारेको कुराहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले धेरै पटक आलोचना छिटो गर्छौँ क्या है। अब यो आलोचना हामीले छिटो गर्छौँ, तर अब यहाँनिर त्यो हामीले हेर्दाखेरि परमेश्वर र मानिसको सम्बन्ध बिगारेको कुरा, मानिसको पाप र सोच, त्यो पापले चाहिँ मानिसको सोच बिगारेको कुरा, अनि त्यसपछि गएर अनि उसको दृष्टिकोण नै बिगारेको कुरा हामी त्यहाँ देख्छौँ। तर हामीले गर्नुपर्ने कुरा के छ भनेदेखिलाई यहाँ हामीले चाहिँ धेरै पटक चाहिँ के गर्छौँ भन्दाखेरि छिटो आलोचना गर्छौँ, अनि त्यसपछि गएर राम्रो कुरा ढिलो देख्छौँ क्या। राम्रो कुरा छिटो देख्नुपर्ने तर नराम्रो कुरा छिटो देख्छौँ। त्यस कारणले आलोचना त्यहाँ हामीले गरिरहेको हुन्छौँ। अनि परमेश्वरले हाम्रो मन र दृष्टिकोण दुवैलाई नवीकरण गर्नु जरुरी देखिन्छ, नवीकरण गर्नुपर्छ। अनि त्यस कारणले जब परमेश्वरद्वारा हामी नवीकृत हुन्छौँ अनि त्यसपछि के हुन्छ भन्दाखेरि हामीले असल कुरा देख्न थाल्छौँ है, हामीले असल कुराहरू देख्न थाल्छौँ। परमेश्वरले हामीभित्र पनि राम्रो सम्भावना देख्नुहुन्छ है। हामीभित्र पनि परमेश्वरले राम्रो सम्भावना देख्नुहुन्छ कि हामीभित्र परमेश्वरले राम्रा कुराहरू देख्नुहुन्छ। कतिपय कामहरू बिग्रिन्छन् होला है। धेरै विश्वासीहरूले के गर्छन् भन्दै गर्दाखेरि चाहिँ धेरै विश्वासीहरूले चाहिँ के गर्छन्, म केही होइन भन्ने कुराहरू गर्छन्। अनि अर्को कुरा चाहिँ मबाट केही पनि हुँदैन भन्ने सोचमा उनीहरू बस्छन्। म त केही नै होइन, केही पनि गर्न सक्दैन, ममा धेरै कमजोरी भनेर कमजोरी मात्रै देख्ने कुराहरू हामी त्यहाँ देख्छौँ। तर परमेश्वरले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले एउटा कमजोर व्यक्तिलाई पनि म त बोल्नै जान्दिनँ, म त को हो र भनेको मान्छेलाई उहाँले त्यो मोसालाई के देख्नुभयो भन्दाखेरि उसलाई असल अगुवा देख्नुभयो। अनि गिदोनलाई उहाँले के देख्नुभयो, वीर योद्धा देख्नुभयो। म को हो र है, मेरो परिवारलाई हेर्नुहोस् है, मेरो घरानालाई हेर्नुहोस्, म कसरी वीर योद्धा हुन सक्छु भन्ने कुरा चाहिँ उसले लुकेर के गर्दै थियो भन्दाखेरि लुकेर त्यहाँ के गरिरहेको थियो, गहुँ चुट्दै थियो। तर परमेश्वरले उसलाई त वीर योद्धा होस् भनेर भन्दै हुनुहुन्छ। अनि अर्को कुरा यहाँ परमेश्वरले के देख्नुहुन्छ, पत्रुस तीन तीन पटक अनि प्रभुलाई इन्कार गर्ने व्यक्तिलाई परमेश्वरले के देख्नुहुन्छ भन्दाखेरि पत्रुसलाई मण्डलीको निम्ति एउटा आधार, एउटा चट्टान अनि परमेश्वरले त्यहाँनिर देख्नुहुन्छ है। अनि परमेश्वरले हामीमा पनि अरूले नदेखेका कुरा, राम्रा कुरा, असल कुरा देख्नुहुन्छ। धेरैपल्ट हामीले कमजोरी मात्रै देख्छौँ है, कमजोरी मात्रै देखिरहेका हुन्छौँ, कमजोरीलाई मात्रै विचार गरिरहेका हुन्छौँ, कमजोरीलाई मात्रै ख्याल गरिरहेका हुन्छौँ, कमजोरीलाई मात्रै हामीले विचार गरिरहेका हुन्छौँ। तर परमेश्वरले त्यस्ता कुराहरूलाई विचार गर्नुहुन्न। परमेश्वरले हामीभित्र के गर्नुहुन्छ, सम्भावना देख्नुहुन्छ। अनि हामीले अरूमा पनि के गर्नु पर्यो भन्दाखेरि हामीले अरूमा पनि राम्रा कुराहरू देख्नु पर्यो है, असल कुराहरू देख्नु पर्यो। असल कुराहरू अनि हामीले देख्छौँ भनेदेखिलाई अनि हामीले के गर्छौँ भन्दाखेरि अनि त्यसले सकारात्मक सोच ल्याउँछ, त्यसले सकारात्मक कुरालाई विचार गर्छ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई सकारात्मकतिर लैरहेको हुन्छ र हामीलाई सफलतातिर अगाडि बढाइरहेको हुन्छ। अनि परमेश्वरले आफ्नो सृष्टिलाई असल भन्नुभयो। अनि त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अनि पहिलो कुरा हामीले अनि हाम्रो पति पत्नीले एकअर्कालाई राम्रो देख्नु पर्यो, होइन? हाम्रो पति पत्नीको जुन सम्बन्धको कुरा छ, हामी पत्नी पत्नीको अनि हाम्रो जीवन छ, दाम्पत्य जीवन छ, त्यसलाई के देख्नु पर्यो अनि राम्रो देख्नु पर्यो। अनि आमा बुबाले छोराछोरीलाई राम्रो देख्नु पर्यो। अनि अगुवाले मण्डलीका सदस्यहरूलाई राम्रो देख्नु पर्यो। अनि मण्डलीका सदस्यहरूले पनि अगुवाहरूलाई के गर्नु पर्यो? राम्रो देख्नु पर्यो। जहाँ राम्रो खोजिन्छ त्यहाँ के हुन्छ? उत्साह बढ्छ। जहाँ दोष मात्र खोजिन्छ त्यहाँ निराशाका कुराहरू हुन्छन्। अब सच्याउनु पर्ने कुरा पनि छ, नसच्याउने कुरा त होइन होला। कुरा बिगार्दै गइरहेछ, काम बिगार्दै गइरहेछ, खत्तम भइरहेछ, जे भए पनि ओके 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 अरे वेल डन वेल डन भनेर पुग्दैन। तर त्यसमा सच्याउने कुराहरू पनि आउँछ। तर हामीले सकारात्मक कुराहरू त्यहाँ गल्ती भयो, भुल भयो, त्रुटि भयो, कमजोरी भयो भने पनि अनि त्यसमा चाहिँ हामीले सकारात्मक सोच राख्यौँ भने, सकारात्मक प्रकारले त्यसलाई हेऱ्यौँ भने, विचार गऱ्यौँ भने अनि त्यसमा परमेश्वरले अनि असल कामहरू गर्दै जानुहुन्छ अनि सम्भावनाहरू बढ्दै जान्छन् र हामीले परमेश्वरको महिमा गर्दै अगाडि बढ्ने कुराहरू पनि हुन्छ। अनि सुरुको कुरालाई तपाईँले दुई पदलाई हेर्नुभयो भने है, उहाँले सुरुमा एक पदमा हेऱ्यो भने परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो अथवा स्वर्ग र पृथ्वी बनाउनु भयो भन्ने कुराहरू छ। अनि दुई पदले भन्छ त्यो आकाश चाहिँ शून्य थियो अरे, रित्तो थियो अरे, खाली थियो अरे, अनि आबादी रहित थियो अरे, अनि त्यहाँ पानी नै पानी थियो, कालो थियो, अन्धकार थियो, के पनि थिएन भन्ने कुरा छ। अनि परमेश्वरले त्यही कुरालाई मात्रै हेर्नुभएको भए, विचार गर्नुभएको भए अनि धेरै समस्याका कुराहरू आउँथ्यो होला। अनि धेरै पटक अब कसरी गर्ने होला र, हामीले कसरी जाने होला र, कसरी काम गर्ने होला र, कसरी हुन्छ होला र भन्ने कुरा त धेरै पटक हामीले गर्छौँ। अनि त्यो मात्रै कुरा विचार गऱ्यो भने त अनि हामीले सफलता पाउन सक्दैनौँ। तर त्यो कुरालाई परमेश्वरले, त्यो चुनौतीलाई, त्यो बाधालाई परमेश्वरले हेर्नु भएन, विचार गर्नु भएन र उहाँले के गर्नुभयो? उहाँले सकारात्मक कुरालाई मात्रै हेर्नुभयो, सकारात्मक कुरालाई पनि विचार गर्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले देख्छौँ परमेश्वरको सृष्टि कति सुन्दर सृष्टि उहाँले गर्नुभयो। उहाँले बनाउनु भएको हरेक कुरालाई हेर्नुभयो अनि सुन्दर देख्नुभयो। अनि यो उत्पत्ति एक अध्यायको सन्देश के हो भन्दाखेरि चाहिँ अब यसको मुख्य सन्देश चाहिँ जसरी परमेश्वरले सृष्टिका कुराहरूलाई असल देख्नुभयो, त्यसै गरी हामीले पनि परमेश्वरको आँखाले हेर्न सिकौँ अथवा सिक्नुपर्छ भन्ने कुरा हो। परमेश्वरले जसरी आफूले बनाउनु भएको कुरा हेर्नुभयो, त्यसलाई सुन्दर देख्नुभयो है। त्यसै गरिकन हामीले आफ्नो काम, सेवाकार्य, व्यवसायलाई पनि राम्रो देख्न सक्नुपर्छ, राम्रो देख्न सिक्नुपर्छ भन्ने कुराहरू हो। र आज म तपाईँहरूलाई विशेष तीनवटा व्यावहारिक चुनौतीहरू दिएर पठाउँछु यहाँबाट। पहिलो कुरा चाहिँ अनि आजदेखि प्रत्येक परिस्थितिमा परमेश्वरको काम खोज्ने काम गरौँ है। हरेक परिस्थितिमा, प्रत्येक परिस्थितिमा हामीले त्यहाँ असल कुराहरू, परमेश्वरको काम, परमेश्वरले यहाँ काम गर्दै हुनुहुन्छ भन्ने कामहरू गरौँ, पहिलो चुनौती। अनि दोस्रो चुनौती चाहिँ प्रत्येक व्यक्तिमा कति एउटा राम्रो अथवा असल कुरा देख्ने प्रवृत्तिको विकास गरौँ। यो मान्छेमा यो कुरा, यो मान्छेमा चाहिँ यो प्रवृत्ति छ भन्ने कुराहरूको त्यसको विकास गरौँ। अनि अन्तिम चुनौती चाहिँ प्रत्येक दिन परमेश्वरका असल कामहरूको लागि धन्यवाद दिन सिकौँ है। प्रभु, तपाईँले मलाई यस्तो मौका दिनुभयो, तपाईँले मलाई यस्तो गर्ने मौका दिनुभयो, यो हरेक कुरामा हामी धन्यवादी हुन सिक्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि विश्वासले समस्या भन्दा पनि ठुलो परमेश्वरको काम देख्न सहायता गर्छ। जब हामीले विश्वास गर्छौँ नि, होइन, कुनै मान्छेले यो राम्रो काम गर्छ, यो मान्छे यसरी अगाडि बढ्दैछ, यो मान्छेमा यो पोटेन्सियल छ भनेर हामीले विचार गऱ्यौँ, त्यसलाई विश्वास गऱ्यौँ भने त्यसले के गर्छ भन्दाखेरि हाम्रो समस्या भन्दा पनि अनि त्यो ठुलो काम त्यहाँ देख्ने कुरामा सहायता गर्छ। जहाँ परमेश्वरले असल देख्नुहुन्छ त्यहाँ हामीले पनि असल देख्न सिक्नुपर्छ है, त्यो असल देख्न सिक्नुपर्छ। अनि हामीले सुरुको कुरालाई हेर्ने हो भने, विचार गर्ने हो भने त्यो कालो अन्धकार, पानी, अनि त्यहाँ अब त्यहाँ सुरुमै मान्छेलाई बनाएर राखिदिएको भए के हुन्थ्यो होला? आदम र हब्बालाई राखिदिएको भए के हुन्थ्यो होला? अनि उनीहरू कसरी जिउँथ्यो होला? कसरी खान्थ्यो होला? कसरी अगाडि बढ्थ्यो होला? कसरी त्यो समस्याको समाधान गर्थ्यो होला? तर परमेश्वरले त्यसो गर्नु भएन। तर परमेश्वरले अनि पहिला ज्योति बनाउनु भयो, त्यसपछि तल र माथिको पानीलाई अलग अलग गर्नुभयो, जमिन र पानीलाई अलग अलग गर्नुभयो, त्यसपछि गएर उहाँले वनस्पतिहरू बनाउनु भयो, त्यसपछि चराचुरुङ्गी पशुपन्छीहरू बनाउनु भयो, अनि थलचर जलचर सबै बनाउनु भयो, अनि अन्तमा मात्रै मान्छे बनाएर त्यहाँ राखिदिनु भयो, अदनको बगैँचामा राखिदिनु भयो। अनि त्यो मान्छे एक्लो रहन ठिक छैन भनेर पनि परमेश्वरले भन्नुभयो। त्यसपछि उसलाई अनि उनकै करङ निकालेर अनि एउटा स्त्री बनाइदिनु भयो। अनि त्यसपछि त्यो जब त्यो स्त्रीलाई उसको अगाडि ल्याउनु भयो, अनि उनले त्यो स्त्रीलाई देखे, अनि मेरो यो है मासुको मासु हाडको हाड भनेर त स्वीकार गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि परमेश्वरले अनि ती आफूले बनाउनु भएका कुराहरू हेर्नुभयो। अनि यो एक अध्यायको यो 31 पदमा फेरि पढ्न चाहन्छु, अन्तिम पद पढ्न चाहन्छु। अनि यसले भन्छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। हालेलुया है, त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। परमेश्वरले आफूले बनाउनु भएको कुरालाई हेर्नुभयो, त्यसलाई साह्रै राम्रो देख्नुभयो। अनि आज तपाईँले गरेको सेवा कार्य, तपाईँले गरेको व्यवसाय, तपाईँले गरेको काम, तपाईँले गरेको कुराहरू कतिको राम्रो देख्नु भएको छ त, कतिको सुन्दर देख्नु भएको छ त, कतिको त्यसलाई असल देख्नु भएको छ, त्यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ त है, तपाईँ सन्तुष्ट हुनुहुन्छ। परमेश्वर त आफूले गर्नुभएको कुरामा सन्तुष्ट हुनुहुन्थ्यो, उहाँले त आनन्द मनाउनु भयो। त्यसपछि सातौँ दिनमा विश्राम लिनुभएको कुरा त्यहाँ 2 अध्यायले भन्छ होइन, विश्राम लिनुभयो भन्ने कुराहरू छ। त्यस कारणले हामीले गरेको काम, हामीले गरेको व्यवसाय, हामीले गरेको सेवा कार्य, हामीले गरेका यी जे पनि कुराहरू छन्, आज परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गरेका कुराहरू, अनि त्यसलाई हामीले कसरी हेर्दैछौँ, कसरी मूल्याङ्कन गर्दैछौँ, कस्तो देख्दैछौँ। प्रभुले आफूले बनाउनु भएका कुराहरू, आफूले गर्नुभएका कामहरू त असल देख्नुभयो, अनि उहाँ रमाउनु भयो, आनन्दित हुनुभयो। र आज तपाईँ र म पनि हामीले गरेका काम, हामीले गरेका सेवाकार्य, अरूले गरेका, भाइ बहिनीहरूले गरेका, अनि अरू विश्वासीले दाजुभाइ दिदीबहिनीहरूले गरेका सेवा कार्यमा अनि हामीले त्यसलाई असल देखेका छौँ कि छैनौँ, त्यसलाई राम्रो देखेका छौँ कि छैनौँ, त्यसमा आनन्दित हुने, खुसी हुने, रमाउने काम गरेका छौँ कि छैनौँ। अनि आज यो खण्डले तपाईँलाई मलाई भनेको कुरा पनि त्यही हो कि हामीले अनि आफ्नो काम सेवा कार्यमा हामीले आनन्द लिनुपर्छ, खुसी हुनुपर्छ, अनि लर्न टु सी गुड है, असल देख्न सिक्नुपर्छ भन्ने कुराहरू बताउँदैछ। आमेन।